परमेश्वरलाई धन्यवाद। यहाँ भएको उपस्थित भएका दिदीबहिनी प्रत्येकलाई मेरो तर्फबाट जय मसीह।
जय मसीह।
हुन्छ, मेरो गवाईहरू भन्न जाँदैछु। गवाई त धेरै छ, अब यो मुखबाट आउँदैन, भन्नु सकिँदैन, त्यही त हो नि, बानी भएको छैन होइन, त्यही हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो गवाई चाहिँ मेरो बुवाहरू साह्रै पहिलेदेखि बिमारी हुनुहुन्थ्यो होइन, खालि धामी झाँक्री लाउनुहुन्थ्यो। अब हामी त सानै होइन, अनि त्यस्तै हो। अनि प्रभु अब बुवा हुनुहुन्थ्यो, बुवा नि पास त्यतिखेर एलरै हुनुहुन्थ्यो बुवा, हाम्रो अहिले ससुरा बुवा हुनुभएको छ हाम्रो बुवा। अनि उहाँ बुवा उहाँ ससुराली पनि हुनुहुन्थ्यो, अनि आइराख्नुहुन्थ्यो, हामीलाई सुसमाचार सुनाउँदै आउनुभयो। अनि उहाँले नि हामीलाई ग्रहण गराउनु भयो। अनि बुवालाई साह्रै बिमारी हुने, अनि त्यो एउटा धामीलाई चाहिँ फुकाउँदाखेरि त्यो धामीले फुकिन्जेल सन्चो हुने, अनि त्यो धामी घर पुगेपछि फेरि बिमारी हुने, बुवा उस्तै हुने, फेरि धामीलाई लिनु गयो, उसलाई भाले चाहिने, उसलाई पोथी पनि होइन भाले चाहिनु पर्ने, अनि बुवालाई फुकिन्जेल उसले निको हुने, अनि अन्डाले अनि भालेले बुवा निको हुनुपर्ने। अनि त्यसपछि प्रभुलाई पाएपछि अनि त्यसपछि बुवा सुसमाचार सुनाउँदै आउनुभयो। अनि आएपछि बुवाले लिनुभयो, सुरुमा प्रभुलाई पाउनुभयो, त्यसपछि हामीले सबैले पायौँ, प्रभुलाई पाउने मौकाहरू पायौँ। अनि परमेश्वरलाई धन्यवाद। अनि हामी सबै परिवारले लियौँ। हामी दिदीबहिनी हामी 5जना, अनि दाजुभाइ हामी 3जना थियौँ। अनि हामीले सबैले प्रभुलाई पायौँ। अनि त्यसपछि मेरो बिहे पनि उतै भयो, श्रीपुरतिरै। अनि बिहे पनि उतै भयो। अनि मेरो नानीहरू पनि 3जना छ। अनि सुरुमा छोरी छ, 18-19 वर्षको पुगिसक्यो। अनि लास्टमा जम्ले छोरा छ, अहिले कति 24 के अरे 17 13-14 वर्षको छ छोराहरू। अनि प्रभुलाई धन्यवाद होस् मेरो। अनि अहिले सेवाकाई उतै छ, खुसी छ, खुसी लागेको छ, परमेश्वरलाई धन्यवाद। यो अगाडि आएर बोल्ने चाहिँ के अरे बानी छैन कि, अनि स्वरहरू कामिहाल्छ, के अरे बोल्नु त धेरै छ नि, सुरुचोटि है मेरो गवाईहरू। हुन्छ, परमेश्वरलाई धन्यवाद। फेरि मौका पायो भने फेरि फेरि धन्यवाद। जय मसीह।